आयोजना गर्न सकेका छौँ। म यसमा नेपालको यही भूखण्डमा।
हार्दिक स्वागतका लागि म यहाँलाई अनुरोध गर्दछु। माननीय कुलपतिज्यू, माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, भानु प्रतिष्ठानका अध्यक्षज्यूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत भइसकेको छ। म कार्यक्रम स्थलमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
गर्दै गर्दै हरि भजिलिनु भक्तजनले। जय भानु। प्रतिष्ठानद्वारा भानु जयन्ती 2076 का अवसरमा काठमाडौँमा आयोजना।
नेपाली साहित्यका आदिकवि राष्ट्रिय विभूति भानुभक्त आचार्यको 209औं जन्म जयन्तीका अवसरमा उहाँप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। भाषा, साहित्य, संस्कृति, कला र दर्शन कुनै पनि राष्ट्रका मौलिक पहिचान हुन्। यिनले नै राष्ट्रलाई युगौं युगसम्म जीवन्त तुल्याउन मद्दत गर्दछन् र संसारमा पृथक पहिचान कायम गराउन विशिष्ट भूमिका समेत खेल्दछन्। यसमा स्रष्टाहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक भए पनि विविधताका बीचमा एकता हाम्रो पहिचान हो। भाषा बाँचे जाति बाँच्छ भन्ने कथनलाई नेपालले आत्मसात गर्दै आएको छ। नेपाली भाषा नेपालमा बोलिने भाषाहरूमध्ये बहुसंख्यक नेपालीले बोल्ने, बुझ्ने र सम्पर्क गर्ने भाषा समेत हो। नेपाली भाषामा भानुभक्त आचार्यभन्दा अगाडि नै धेरै कविहरूले कविता सिर्जना गरेका भए पनि त्यस बेलाको सामाजिक यथार्थलाई टिपेर सर्वसाधारणको मनलाई छुने गरी सर्वप्रथम भानुभक्तले नै रामायण, प्रश्नोत्तर, भक्तमाला, रामगीता जस्ता काव्यहरू र दर्जनौं फुटकर रचनाहरू लेखेका हुन्। उनका रचनाहरूलाई युवा कवि मोतीराम भट्टले सङ्कलन गरेर प्रकाशन गरेपछि देश विदेशमा बस्ने सबै नेपाली भाषी समुदायले मन पराएका हुनाले उनलाई नै आदिकविको उपाधि दिएको र राष्ट्रिय विभूति समेत घोषणा गरेको हो भन्ने मलाई लाग्छ। यस्ता राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यले 209औं जन्म जयन्ती कार्यक्रम अन्तर्गत यस समारोहमा उपस्थित हुन पाउँदा मलाई हर्षको अनुभूति भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको नेतृत्व र सक्रियतामा प्रत्येक वर्ष भानुभक्त लगायतका विभिन्न नेपाली वाङ्मयका राष्ट्रिय प्रतिभाहरूको सम्मान र स्मृतिमा जन्म जयन्ती मनाउने, विचार गोष्ठी आयोजना गर्ने जस्ता कार्यक्रमहरू हुँदै आएको थाहा पाएर मलाई अत्यन्तै खुसी समेत लागेको छ। यस्ता कार्यक्रमहरूको कीर्तिशेष स्रष्टाहरूको जीवनी, व्यक्तित्व, कृतित्व र योगदानका सम्बन्धमा नयाँ पुस्तालाई जानकारी गराउने र पुस्तौँ पुस्तासम्म उनीहरूलाई स्मरणीय तुल्याउँदै सृजनात्मक कर्ममा लाग्न प्रेरणा समेत दिन्छन्। त्यसैले यस्ता कार्यक्रमहरू निरन्तर भइरहनु पर्दछ भन्ने म ठान्दछु। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षकका नाताले भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र, कला लगायतका विषयहरूको अध्ययन, अनुसन्धान, प्रकाशन, स्रष्टाहरूको सम्मान गर्ने र वाङ्मयका माध्यमबाट नेपालको राष्ट्रिय गौरवलाई विश्वव्यापी तुल्याउन आवश्यक पर्ने आर्थिक लगायत सबै खालको सहयोग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तर्फबाट सदैव उपलब्ध भइरहने विश्वास दिलाउँछु।
अध्यक्ष तथा नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपतिज्यू, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, प्रतिष्ठानका प्राज्ञ तथा पदाधिकारीज्यूहरू, भानु प्रतिष्ठानका अध्यक्षज्यू, साहित्य संस्कृति कला क्षेत्रका विशिष्ट महानुभावहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषा साहित्यको आदिकवि भानुभक्त आचार्यको 209 जन्म जयन्तीको अवसरमा आयोजित यस विशेष समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस पावन अवसरमा आदिकवि भानुभक्तप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। विश्व सम्वत 1871 साल 19 गते अर्थात् आजकै दिन गण्डकी प्रदेश तनहुँ अन्तर्गत तनहुँको चोकीरम गाउँमा जन्मिनुभएका भानुभक्तले रामायण जस्तो मौलिक सांस्कृतिक महाकाव्यका साथै प्रश्नोत्तर, भक्तमाला, बधु शिक्षा, रामगीता जस्ता काव्यहरू अनेकौँ फुटकर कविताहरूको संरचना गरी नेपाली काव्य साहित्यको बलियो जग पसार्नु भएको छ। संस्कृतको वर्चस्व रहेको तत्कालीन विद्वत समाजमा नेपाली भाषा पनि संस्कृतमा जस्तै गहकिलो रसिलो साहित्य सिर्जना गर्न सकिन्छ भन्ने कुरा उहाँले रामायण लगायतका काव्यहरूको सिर्जना गरी प्रमाणित गर्नुभएको हो। नेपाली भाषामा पहिलो महाकाव्य सिर्जना गर्ने उहाँ हामी सबैका लागि उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। भानुभक्त रामायण लगायतका कालजयी साहित्यिक कृतिहरू अहिलेसम्म पनि नेपाली समाजमा उत्तिकै लोकप्रिय र ज्ञानवर्धक रहेका छन्। उहाँका कविताहरूले तत्कालीन नेपाली समाजको यथार्थलाई सरल र सहज तवरले कलात्मक ढङ्गबाट चित्रण गर्नुभएको तथा परवर्ती समाजका लागि समेत माननीय शिक्षा र सन्देश प्रवाह गरेका छन्। भाषिक एकीकरणका नायक कवि भानुभक्तबाट सिर्जित साहित्यिक रचनाले पूर्व मेचीदेखि महाकालीसम्मका नेपाललाई एउटै भाषिक सूत्रमा आबद्ध गरी नेपाल राष्ट्रिय एकतालाई थप मजबुत बनाउन ठुलो योगदान पुर्याउनु भएको छ। विभिन्न राज्य रजौटाहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई सुदृढ तुलाउन अतुलनीय योगदान पुर्याउनु भएको हो। आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न आदर्श चरित्र अपनाउन प्रेरणा दिने भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत हुनुहुन्छ। यस्ता राष्ट्रिय विभूति भानुभक्तको जन्म जयन्ती मनाउन, उहाँको जीवन र योगदानको चर्चा गर्न, नयाँ पुस्तालाई उहाँको योगदानका बारेमा जानकारी दिनु, उहाँलाई श्रद्धापूर्वक स्मरण गर्नु हामी सबैको साझा दायित्व हो। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रत्येक वर्ष साहित्य, सङ्गीत तथा कला क्षेत्रका विद्वान तथा विदुषीहरू, नेपाली सेना, विद्यार्थी भाइ बहिनीहरूको समेत सहभागितामा शोभायात्रा सहित भानु जयन्ती मनाउँदै आएकोमा म प्रज्ञा प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता राष्ट्रिय विभूतिहरूका विषयमा गरिने अध्ययन, अनुसन्धान, गोष्ठी, कार्यशाला, प्रकाशन आदिका लागि सरकार आवश्यक सहयोग गर्न सकारात्मक रहेको छ। अन्त्यमा आजको यस दिवसले आदिकवि भानुभक्तको जीवनी र चरित्रबाट दीक्षा लिँदै हामी सबैका लागि नेपाली भाषा साहित्यको श्रीवृद्धिमा निरन्तर समर्पित रहन प्रेरणा प्रदान गरोस् भन्ने एकपटक आदिकवि भानुभक्त आचार्यमा हार्दिक हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।
आयोजना गर्न सकेका छौँ। म यसमा।